अब चाहिँ म बनाउन जाँदैछु दियो। अन्त लक्ष्मी पूजाको तयारी गर्दा गर्दा चाहिँ यति लेट भयो हैन। फर्स्टमा चाहिँ मैले दियालाई मजाले धोएँ, त्यसको बादमा बाहिर ल्याएर मजाले सुकाइदिएँ। आज चाहिँ एकदमै दामी घाम लागेको थियो हैन। त्यसको बादमा लिएर चाहिँ मैले नाङ्लोमा टक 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 दियालाई सेट गर्दैछु हैन। अनि यो चाहिँ मैले सोसियल मिडियामै देखेको थिएँ हैन। अनि आज मलाई चाहिँ कहिलेदेखि ट्राई गर्नु मन परिरहेको थियो हैन, त्यही भएर चाहिँ आज म ट्राई गर्नु जाँदैछु हैन। त्यसको बादमा मैले यो नयाँ दियो चाहिँ अलिक कम्ती ल्याएको थिएँ हैन। अनि मैले यो पुरानो दियालाई मजाले धोएको थिएँ हैन, मजाले धोएर सुकाएको थिएँ, त्यसलाई नै मैले रियुज गर्दैछु हैन। अनि तेलको लागि चाहिँ मैले अलिक पुरानो कराई लिएँ हैन। त्यसको बादमा मैले मस्टर्ड ओइल, क्यान्डल, अन्त के भन्छ डाल्डा 3-4 चम्ची हालिदिएँ हैन। अनि मेरोमा चाहिँ बाल्ने कपुर थिएन, त्यही भएर चाहिँ मैले लुगामा लाउने कपुर युज नगरेको थियो हैन, मैले त्यही लगाइदिएँ। अन्त मैले दियोमा लाउने यो दोङ्रे, हाम्रो चाहिँ दोङ्रे भन्छ हैन, दोङ्रे चाहिँ ल्याउनै बिर्सेछु है। अहिले त रेडिमेड पाइहाल्छ हैन, मैले चाहिँ बिर्सेछु, त्यही भएर मैले चाहिँ हातै बनाएर चाहिँ टक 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 हाल्दैछु, सबैमा हालेर सेट गर्दैछु हैन। अनि खासै चाहिँ भन्नुपर्दा हामी चाहिँ दिवाली चाहिँ मनाउँदैनौँ यसपालि, किनभने तपाईँहरूलाई यादै छ हैन, मैले मेरो फेसबुक पेजमा पनि हालेको थिएँ हैन, हाम्रो बान्जी खसेको चाहिँ 21को काम मात्रै सकेको छ, त्यही भएर हामीले 1 इयर बार्नुपर्ने हुन्छ हैन। यो चाहिँ म एकदमै सानो सिम्पल है लक्ष्मी पूजा गरौँ भनेर चाहिँ बनाएको हैन। अन्त मेरो तेल पनि रेडी भइसकेको छ। त्यसको बादमा मैले फर्स्टमा चाहिँ कम्ती कम्ती हालेर सेट गरिदिएँ, किनभने लडिहाल्दै थियो हैन, त्यही भएर फर्स्टमा चाहिँ कम्ती कम्ती हालेको थिएँ। अन्त यो चाहिँ सेकेन्ड टाइम है चाहिँ भर्दैछु मैले हैन। अन्त यो ठुलोलाई चाहिँ एकैचोटि हालिदिएँ, किनभने मैले यो दोङ्रे चाहिँ तेर्सो लगाएको थिएँ हैन, यो सिधा लगाएको उयो चाहिँ लडिहाल्दो रहेछ हैन। अन्त त्यही भएर मैले फेरि यो सेकेन्ड टाइम सबैमा लगाएर चाहिँ हो यसरी भरेर चाहिँ सेट गरिदिएँ हैन, सेट गर्दैछु। अन्त मलाई चाहिँ लक्ष्मी पूजा चाहिँ अब प्रायःले चाहिँ हिजो मनाएछ हैन, मलाई चाहिँ एकदमै कन्फ्युजै भएको थिएँ हैन। त्यही भएर म चाहिँ लक्ष्मी पूजा चाहिँ आज पुज्नु जाँदैछु हैन। त्यही भएर लक्ष्मी पूजाको लागि अलिकति बनाइदिएको दियो। अन्त मैले यो डेकोरेसनको लागि अलिकति चमचम ल्याएको थिएँ हैन, त्यो चमचम हालेर चाहिँ डेकोरेट गर्दैछु। एकदमै दामी पनि देख्दो रहेछ है। मैले चाहिँ फर the first time है मैले चाहिँ बनाएको, अन्त एकदमै बनाउनु मन लागिरहेको थियो, त्यही भएर चाहिँ मैले बनाएँ यसरी है। यो चाहिँ मैले सोसियल मिडियामा तृष्णा लामा बहिनीको पेजमा देखेको थिएँ हैन, त्यही भएर मलाई पनि ट्राई गर्नु मन लाग्यो है। तृष्णा बहिनीलाई पनि एकदमै thank you so much है, यस्तो युजफुल चिज सिकाइदिनु भएकोमा है। एकदमै सजिलो चाहिँ छैन, अब हेर्दा चाहिँ बनाउनु सजिलो देखिँदो रहेछ हैन, तर बनाउनु चाहिँ त्यति सजिलो चाहिँ छैन है। जे काम गर्दा पनि है साह्रो त साह्रै हुन्छ है, भए पनि practice make a man perfect भनेको जस्तै है, प्र्याक्टिस त गर्नै पर्यो है, त्यहाँदेखि चाहिँ पर्फेक्ट हुन्छ हैन। त्यही भएर मेरो दिया पनि एकदमै पर्फेक्ट भएर रेडी भयो। अनि यो छिमीमा पनि हालिदिएँ, अलिकति तेल उब्रेको थियो, त्यही भएर यसलाई पनि बनाइदिएँ। अन्त यो चाहिँ एकदमै ट्रेन्डिङ छ हैन, पानीमा तेल हालेर यसरी बाल्ने। मेरो चाहिँ अहिले भर्खर बल्यो, ट्राई गर्दा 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 चाहिँ मजाले बल्यो है। यो चाहिँ म भरे बाल्छु हैन, दुईवटा बनाएको छु। अन्त फर्स्टमा चाहिँ बलेन बलेन हो, अन्त त्यही हो है, प्र्याक्टिस त गर्नै पर्यो है। मैले चाहिँ गर्दा गर्दा चाहिँ बल्ल बल्ल बल्यो। अन्त यो चाहिँ भरेको लागि राखेको, दुईवटा बनाएको छु हैन, भरे बालेर तपाईँहरूलाई पनि देखाउने छु। Okay, thank you for watching, bye bye.